नमस्कार, नेपाल अनि संसारको कुना कुनामा छरिएर बसे पनि हामीसँग जोडिएर हामीलाई एकैसाथ हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा। भक्तपुर, ललितपुर र काठमाडौँमा रहेका फरक फरक लोकेसनमा तपाईँहरूलाई राम्रा अनि सस्ता सस्ता घर घडेरीहरू बिक्रीमा लिएर आउने क्रममा आज पनि म आइपुगेको छु काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 थलीबाट नामगेल जाने मेन बाटोबाट जम्मा एक किता मात्र भित्र रहेको यो 4 आना जग्गा बिक्रीमा लिएर आएर है त साथीहरू। अब मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको यो रुमाले आकारको चिट्टीको परेको 4 आना जग्गा बिक्रीमा आएको छ। ढिला नगरी तपाईँलाई जग्गाको मूल्य कति, एक्ज्याक्ट लोकेसन कता, सम्पर्क नम्बर विस्तृत रूपमा जानकारी दिने नै छु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। त्योभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिहाल्नुहोला, ताकि तपाईँलाई हामीले सधैँ राम्रो लोकेसनमा सस्ता सस्ता मात्र घर घडेरीहरू बिक्रीमा लिएर आउने गरेका छौँ। एउटा सानो लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरेर हजारौँ नेपालीसम्म पुर्याइदिइहाल्नु होला है त। अब देख्न सक्नुहुनेछ साथीहरू, जग्गा चाहिँ यही नै हो, 4 आना जग्गा रहेको छ, 16 फुटे बाटो टच भएको जग्गा रहेको छ। यो तपाईँको 16 फुटे बाटो भयो भने यतापट्टिको यो नामगेल बस पार्क जाने मेन बाटो रहेको छ भने मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको यो ठुलो जङ्गल चाहिँ गोकर्णको जङ्गल रहेको छ। जङ्गल नजिकै भएको हुँदाखेरि बस्नको लागि एकदमै रमाइलो घमाइलो लोकेसनमा रहेको छ भने यो ब्याकग्राउन्डमा देखिरहनु भएको यो कोलमतेश्वर मन्दिर रहेको छ है त साथीहरू। यतापट्टि देख्न सक्नुहुनेछ यस्तो राम्रो बस्तीहरू पनि बसिसकेको, चारैतिर हरियाली नै हरियाली, बस्नको लागि उपयुक्त लोकेसनमा यो आकर्षक जग्गा बिक्रीमा आएको छ भने नजिकै school, college, bank, finance, hospital, रुटको गाडी, वडा कार्यालय, पुलिस चौकी, सुपर मार्केट सबै कुराले सुविधा सम्पन्न लोकेसनमा रहेको छ। अब यति दामी जग्गा रहेको छ, दसैँ पनि आउँदैछ साथीहरू। दसैँमा एउटा राम्रो लोकेसनमा सस्तो घडेरीको खोजीमा हुनुहुन्छ भने यो जग्गा पर्फेक्ट हुनसक्छ जस्तो मलाई लाग्छ। मेन बाटो पनि छेउमा रहेको, 16 फुटी बाटो पनि टच भएको एउटा यस्तो जग्गा जुन जग्गा किनेर तत्कालै घर बनाएर बस्छु भन्दा पनि मिल्ने, घरै बनाउँदैन भन्नुहुन्छ भने लगानी गरेर पछि धेरै नाफा खाएर बेच्न पनि सकिने यो आकर्षक जग्गा बिक्रीमा आएको छ है त। अब खानेपानीको प्रशस्तै मात्रामा सुविधा पाउन सक्नुभयो, बत्तीको पोल रहनेछ, ढलको निकास पनि भइसकेको, कम्प्लेन भन्ने कुरा केही नै छैन। एकचोटि फिल्ड भिजिट गर्न आउनुहुन्छ भने तपाईँलाई अवश्य पनि किनौ किनौ लाग्ने रहेको छ है त। नामगेल बस पार्क पनि नजिकै, थलीचोक पनि नजिकैको डिस्टेन्समा तपाईँले यो आकर्षक जग्गा पाउन सक्नुहुनेछ। हेर्नुहोस् त, यतातिर पुरै राम्रो बस्तीहरू पनि बसिसकेको रहेको छैन त साथीहरू। तपाईँले अहिले 25 लाख आनाले लगानी गर्नुहुन्छ भने चाहिँ 1-2 वर्षमै मजाले 30-35 लाख आनाले यो जग्गा बिक्री पनि गर्न सक्नुहुनेछ। तपाईँको लागि मैले धेरै लोकेसनमा जग्गा देखाएको छु, एउटा राम्रो लोकेसनमा सस्तो जग्गा आएको छ, यसलाई तपाईँहरूले नगुमाउनु होला है त। अब यो जग्गाको बारेमा तपाईँलाई म विस्तृत रूपमै जानकारी दिनेछु। हजुरहरूले यो आज बिक्रीमा रहेको जग्गाको चारै कुना हेरि नै हाल्नुभयो, पक्कै पनि मन पर्यो होला साथीहरू। भिडियोबाट चित्त बुझ्दैन भने एकचोटि फिल्ड भिजिट गर्न आउनुहोस्, तपाईँलाई अवश्य पनि मनपर्ने रहेको छ है त। अब टोटल क्षेत्रफलको कुरा गर्नुहुन्छ भने 4 आना जग्गा रहेको छ, 16 फुटे बाटो टच भएको जग्गा, कोलमतेश्वर मन्दिर पनि नजिकै, नामगेल बस पार्क पनि नजिकै, थलीचोक पनि नजिकैको डिस्टेन्समा रहेको छ। अब मूल्यको कुरा गर्नुहुन्छ भने 30-35 लाख आनाले मजाले चलिरहेको लोकेसनमा रहेको छ। पत्याउनुहुन्न भने एकचोटि फिल्ड भिजिट गर्न आउनुहोस्, तपाईँले अवश्य पनि पत्याउनुहुन्छ है त। जग्गा धनीलाई केही समस्या परेको कारणले जम्मा यो जग्गा 25 लाख आनाले आएको छ। 25 लाख आनाले, त्यसमा पनि तपाईँले अझ छिटो गरेर लिनुहुन्छ भने भारी मात्रामा डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ। मौकाको फाइदा उठाइहाल्नु होला। अब लोकेसनको कुरा गर्नुहुन्छ भने काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 मा रहेको छ है साथीहरू। जग्गा लिन चाहनुहुन्छ भने आज सम्पर्क गर्नुहोस्, भोलि फेरि भिजिट गर्नुहोस् र पर्सिदेखि नै बैना गरेर आफ्नो नाममा बनाउन नभुल्नुहोला। छिटै नै नयाँ घर र जग्गाको साथमा उपस्थित हुन नै छु। त्यतिन्जेलसम्मको लागि भने तपाईँलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिएको छ, हामी घर जग्गा काठमाडौँलाई सम्पर्क गर्न सक्नुहुनेछ। भिडियोलाई पुरा हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।